व्यक्ति प्रधान कोही मान्छे माइकालाल छैन जसको कारणले यहाँ चाहिँ नि यो देश चाहिँ एमालेमय भएको छ र यहाँ जति गफ लगाए पनि सङ्गठनले नै बनाएको छ। हजारौँ लाखौँ कार्यकर्ताले यो नेकपा एमाले बनाएको हो, कुनै एउटा व्यक्तिको चाहिँ उसले बनाएको होइन।
बिचमा चाहिँ जनवादीयता भन्ने हरायो र केन्द्रीयतालाई मात्रै हामीले प्राथमिकता दिएको जस्तो लाग्यो। त्यस कारणले चाहिँ केन्द्रीयताले गर्दाखेरि नेताहरूले चाहिँ आफ्नो वरिपरिको मान्छेहरू चाहिँ सुन्ने, जसको चाहिँ तल नेता हुँदैन, कार्यकर्ता हुँदैन, सङ्गठनमा चाहिँ विश्वास हुँदैन, होइन, ग्रामीण इलाकामा चाहिँ उसप्रति जनताहरूको भरोसा हुँदैन, त्यो मान्छे नेता भइदिने र जनताले चाहिँ चुनेको नेता नहुने परिपाटी जो छ यसलाई त्याग्नुपर्छ। र
कामरेड केपी ओलीले पनि अब त्यस्तो कुराहरूबाट मुक्त भएर अगाडि बढ्नुपर्छ। म एक इन्ची पनि यसमा दायाँ बायाँ गर्ने छैन। अब पार्टी सङ्गठन निर्माण गर्ने कुराहरू, कार्यकर्ताको उचित मूल्याङ्कन गर्ने कुराहरूमा हामी एकदमै इमान्दारीका साथमा अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ।
यो हो अनमोल मिडिया युटुब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
पार्टीका हरेक गतिविधिहरू ठप्प नै, कार्यक्रम ठप्प नै थिए। त्यसो भएको हुनाले कार्यकर्तालाई प्रशिक्षण छैन, कार्यकर्ताको समन्वय छैन, बैठक छैन र स्थानीय तहका सङ्गठनहरू चुस्त दुरुस्त र यिनलाई चलायमान बनाउन सकिएन। त्यो कारणले गर्दाखेरि अहिले सैद्धान्तिक हिसाबमा स्थानीय तहका जनसङ्गठनहरू, पार्टी सङ्गठनहरू, कार्यकर्ताहरू अन्यलग्रस्त अवस्थामा थिए। अब यो चाहिँ पार्टी अलग अलग नेकपा एमाले र नेकपा माओवादी केन्द्र पुरानै अवस्थामा फर्किसकेपछि अहिले जुन पार्टीले एउटा उत्साहका साथमा पार्टी एकतालाई अगाडि बढाउने, सङ्गठनलाई चुस्त दुरुस्त बनाउने, पुनर्गठन गर्ने, गठन गर्ने जुन अभियानका साथमा पार्टी अगाडि गएको छ, यिनले गर्दा अब आगामी दिनमा हाम्रो पार्टी नेकपा एमाले आफ्नो उद्देश्य प्राप्ति गर्नको लागि स्थापना कालदेखि हामीले पार्टीले लिएको लक्ष्य उद्देश्य प्राप्ति गर्नको लागि अब यिनले एक किसिमको लक्ष्य प्राप्त गर्नको लागि अगाडि बढ्छ भन्ने हामीले सोचेका थियौँ। र अहिले विधान महाधिवेशनमा पनि ती कुराहरूमा उपस्थित प्रतिनिधिहरूले, सहभागी कमरेडहरूले यी कुरा उठाएका छन्। हाम्रो पार्टी अध्यक्ष कामरेड केपी ओलीले पनि अब त्यस्तो कुराहरूबाट मुक्त भएर अगाडि बढ्नुपर्छ। म एक इन्ची पनि यसमा दायाँ बायाँ गर्ने छैन। अब पार्टी सङ्गठन निर्माण गर्ने कुराहरू, कार्यकर्ताको उचित मूल्याङ्कन गर्ने कुराहरूमा हामी एकदमै इमान्दारीका साथमा अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता पनि हिजो जाहेर गर्नुभएको छ।
जस्तो अब तपाईँहरू जस्तो स्थानीय तहमा भनौँ, गाउँ लेभलमा, नगरपालिका लेभलमा चाहिँ जसरी तपाईँहरूले पार्टीको कामहरू गरिरहनु भएको छ, अब पार्टी एउटा फुटको एउटा पीडामा भइसकेपछि भनौँ, फुट भइसकेपछि पहिलेभन्दा अझै अलिकति मेहनत त गर्नुपर्ने देखिन्छ नै।
एकदम
र तपाईँले नेतृत्व गर्ने अछाम जिल्लामा पनि त्यो खालको अवस्था देखिन्छ, पार्टीको फुटको असर देखिन्छ त्यहाँ पनि। अब त्यहाँ गाउँमा फर्किसकेपछि, नगरपालिकामा फर्किसकेपछि अझ पार्टीका सङ्गठनहरू, जनवर्गीय सङ्गठनहरूलाई चाहिँ सक्रिय बनाउन, मजबुत बनाउन चाहिँ तपाईँको भूमिका के रहन्छ?
पार्टीमा आबद्ध भइसकेपछि पहिलो प्राथमिकता मेरो पार्टी काम हो। मैले आफ्नो व्यक्तिगत र घराइसी कामलाई पनि थाती राखेर यसो समय मिलाएर बिहान बेलुका घरको काम पनि गरेर आफू चाहिँ कुनै न कुनै उत्पादनमा सहभागी भएर परिवारलाई कुनै किसिमको दुःख नदिएर पार्टीलाई सबैभन्दा बढी प्राथमिकता र समय पार्टीलाई दिएर आएको व्यक्ति हुँ। मेरो जनतासँगको सुमधुर सम्बन्ध त्यही किसिमको छ, मैले त्यही स्थापित गरेको छु र मैले अब सक्रिय त हुनु पर्ला है।
हजुर।
हाम्रो नगरपालिकामा नेपाल कम्युनिस्ट पार्टी एमाले प्रति जनताको आस्था र विश्वास र माया प्रचुर मात्रामा छ। अब यो अहिले फुट हुनको कारण कुनै किसिमको सैद्धान्तिक मतभेद पनि छैन, कुनै किसिमको अन्य दस्तावेजी समस्या पनि छैन। एउटा अवसरवादी प्रवृत्तिका कारणले यो पार्टी एउटा चोइटिएर गएको हो भन्ने सन्देश लिएर हामी जनताको बिचमा जान्छौँ, जनतालाई विश्वस्त गराउँछौँ र हामी मेरो नगरमा त त्यस्तो छैन फुटको त्यस्तो समस्या आएको छैन। पार्टी अध्यक्षले पनि हामीलाई निर्देशन गर्नुभएको छ, त्यही अनुरूप त्यही सन्देशलाई लिएर गाउँमा जाने, त्यसलाई व्यवहारमा उतार्ने प्रतिबद्धताका साथ हामी जान्छौँ। केही साथीहरू अल्मलिएका कमरेडहरूलाई पनि हामी अब अल्मलिएर होइन, अब एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। हामीले गर्ने भनेको जनताका लागि हो, समाजका लागि हो, गाउँको लागि हो, जिल्लाका लागि हो। त्यसो भएको हुनाले एकजनाले मात्रै गरेर सम्भव छैन।
जस्तो अब यो पार्टी फुटको असर यहाँले भनिरहँदाखेरि अब प्रदेश सरकार, सुदूरपश्चिम प्रदेश सरकारमा त्यसको असर देखिएको नै छ भनौँ। अछामबाटै प्रतिनिधित्व गर्ने कतिपय प्रदेश सांसदहरू नै अहिलेको नयाँ पार्टी माधव नेपाल नेतृत्वको नयाँ पार्टीमा लागे र त्यसको असर प्रदेश सरकारमा पनि देखियो। र अछामबाट प्रभावशाली नेता र नेकपा एमालेमा पनि एउटा राष्ट्रवादी नेताको छवि बनाउनु भएका भीम रावल का पनि महाधिवेशन अघि केही विमतिहरू थिए भन्ने कुरा बाहिर थियो र महाधिवेशन चलिरहँदाखेरि पनि घनश्याम भूषाल लगायतका उहाँहरूले उठाएका मुद्दाहरूमा त्यति साह्रो सुनवाई भएन भन्ने पनि कुराहरू छ। तपाईँको लेभलमा चाहिँ स्थानीय प्रतिनिधिहरूको लेभलमा चाहिँ त्यो खालको कतिको बहस छलफल भयो?
त्यो स्वाभाविकै हो, स्वाभाविकै हो। अब के हुन्छ भन्दाखेरि हाम्रो उतातिर अर्थ गर्छन्,
हजुर
भन्न बोल्न चुक्न नै, खानापिना जाक्न नै। केही समस्याहरू छन्।
हजुर
हिजो स्पष्ट नभएको कारणले गर्दा, राहुल कमरेड स्पष्ट नभएको कारणले हामी पनि अलिकति दूर मनमा पढ्यौँ, नपढेको होइन। किन भन्दाखेरि राहुल कमरेड भनेको हाम्रो राष्ट्रिय नेता हुन्।
हो
अन्तर्राष्ट्रिय जगतमा आफ्नो परिचय पहिचान, राष्ट्रिय लगायत अब अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आफ्नो परिचय पहिचान बनाइसकेको एउटा सैद्धान्तिक ज्ञान भएको अध्ययनशील र इमान्दार राष्ट्रवादी नेताको छवि बनाइसक्नु भएको राहुल कमरेड जस्तो मान्छे अलिकति अल्मलिनु हाम्रा लागि, राष्ट्रका लागि, हाम्रो पार्टीको लागि एउटा समस्याको विषय त हो नै। अब यसमा शङ्का गर्ने ठाउँ छैन, शङ्का गर्नु पर्दैन। नेता राहुल कमरेड नै हुन् हाम्रो सुदूरपश्चिमको लागि। राहुल कमरेड र लेखराज भट्ट मिलेर नै जानुपर्छ। उहाँहरूले दुईजनाले मिलेर गयो भने दुवैजनाको भविष्य सुन्दर छ र उहाँहरूको भविष्यका साथसाथै सुदूरपश्चिमको भविष्य पनि सुन्दर देखेका छौँ हामीले। बढ्यो भने
त्यही त यहाँले भनिहाल्नुभयो, पूर्व माओवादी नेता भनौँ लेखराज भट्ट र भीम रावलको बिचमा चाहिँ अब एउटा मिलेर जाने वातावरण हुन्छ कि हुँदैन, त्यो हुँदाखेरि यसले अझ पार्टीलाई चाहिँ समस्याग्रस्त बनाउँछ कि दुइटैको एउटा त्यो पहिलेको भनौँ एउटा प्रभाव त्यहाँ चाहिँ अब शक्ति बाँडफाँडको विषयमा पनि अब इन्चार्ज लेखराज भट्टलाई बनाइएको छ। अब अहिले त भन्नुपर्दा सुदूरपश्चिममा चाहिँ भीम रावल त एक खालले भूमिकाविहीन जस्तो पनि देखिनु भएको छ जिम्मेवारीको हिसाबले पार्टीगत रूपमा। अध्यक्षमा कर्ण थापाज्यूलाई चाहिँ उहाँलाई जिम्मेवारी छ, इन्चार्जमा लेखराज भट्टलाई छ भने भीम रावलको भूमिका के रहन्छ भन्ने पनि प्रश्न छ।
होइन, भीम रावलको भूमिका हुन्छ। भीम रावलको भूमिका अब हाम्रो मुक्सिरको पहिलो सातामा नै हाम्रो राष्ट्रिय महाधिवेशन हुँदैछ। अहिले नमिलेका कुराहरू राष्ट्रिय महाधिवेशनले मिलाउनेछ है। र भीम रावललाई चाहिँ भूमिकाहीन र लेखराज भट्टलाई भूमिकाहीन बनाएर हामी हाम्रो आन्दोलन अगाडि बढ्न सक्दैन। एउटै नेकपा एमालेको छातामुनि आइसकेपछि हामीले एउटै धारणा, एउटै भावना, एउटै सोच बनाएर अगाडि बढ्नुको विकल्प छैन।
खासमा अब हामी तल ग्रासरुट लेभलमा स्थानीय तहमा हामी प्रत्यक्ष रूपमा जनताहरूसँग हामी छौँ। जनताहरू को नेतृत्व गर्ने नेताहरू चयन गर्ने खालको विधान हुनुपर्छ भन्ने हो। खासमा जनताहरूको प्रत्यक्ष चाहिँ नि संलग्नता हुने, अझभन्दा तल सेल कमिटीमा रहेका हाम्रा कमरेडहरू जो कार्यकर्ताहरू हुन् ती कार्यकर्ताहरूले चाहिँ आफ्नो नेता कस्तो बनाउने भनेर चाहिँ सुन्ने अधिकार चाहिँ ती जनताहरू, ती भोटरहरू, ती हाम्रा शुभेच्छुकहरू, ती सङ्गठनका कमिटीमा रहेका तलका चाहिँ सङ्गठित सदस्यहरूलाई त्यो अधिकार चाहिँ दिनुपर्छ भन्ने नै हाम्रो मूल उद्देश्य र यो विधान पनि सो अनुसार नै बन्नुपर्छ भन्ने हाम्रो माग नै हो कि यो बिचमा चाहिँ जनवादीयता भन्ने हरायो र केन्द्रीयतालाई मात्रै हामीले प्राथमिकता दिएको जस्तो लाग्यो। त्यस कारणले चाहिँ केन्द्रीयताले गर्दाखेरि नेताहरूले चाहिँ नि आफ्नो वरिपरिको मान्छेहरू चाहिँ चुन्ने, र जसको चाहिँ तल नेता हुँदैन, कार्यकर्ता हुँदैन, सङ्गठनमा चाहिँ विश्वास हुँदैन होइन, ग्रामीण इलाकामा चाहिँ उसप्रति जनताहरूको भरोसा हुँदैन, त्यो मान्छे नेता भइदिने र जनताले चाहिँ चुनेको नेता नहुने परिपाटी जो छ यसलाई त्याग्नुपर्छ र जनताबाट चुनिएकै नेता हुनुपर्छ, सङ्गठक पनि जनताले नै चुनेको हुनुपर्छ भन्ने हामीले मान्यता राख्यौँ।
जस्तो अब अलिकति पार्टीमा चाहिँ लिडरसिपका कुराहरू चाहिँ अलिकति व्यक्तिवादी देखियो, किनकि सङ्गठन प्रमुख हो भन्ने नै हुन्छ, तर यसमा अलिकति व्यक्तिवादी प्रवृत्ति बढी देखियो भन्ने पनि त्यो महाधिवेशनमा त्यस्तो खालको कुराहरू उठेर तपाईँहरूले सुझाव सल्लाह पनि दिनुभयो। अब यो विषय मत्थर भएको हो कि या यो अझै छ?
अब यो विषय अलिकति अब माथिल्लो लेभलको नेता कमरेडहरूका बिचमा चाहिँ नि छलफल हुने विषय हो होइन, बहस हुने विषय हो। तर हामीले तलबाट हामी कार्यकर्ताका हैसियतले तलबाट हामीले बुझिरहँदा सबै नेता कमरेडहरू चाहिँ एकै ठाउँमा बसेर होइन, अब साङ्गठनिक रूपमै निर्णयहरू हुनु पर्यो होइन, एकल निर्णय हुनु हुँदैन। यो एकात्मक ढङ्गले चाहिँ हामीले सञ्चालित हुनु हुँदैन। कम्तीमा यसलाई चाहिँ हामीले सामूहिक छलफल गर्ने, सामूहिक निर्णय गर्ने र त्यसले सामूहिक निर्णय र सामूहिक छलफलले समग्र देशको खाका कस्तो, निर्माणको खाका कस्तो बन्ने कुराहरू भयो, सङ्गठन कसरी सञ्चालित हुने कुराहरू भयो, पार्टीलाई कसरी सुदृढ गर्ने कुराहरू हुन सक्छन् भन्ने विषयको छलफल हुनसक्छ। त अब एकाध व्यक्तिको निश्चित दायराभित्र रहेर एकाध व्यक्तिले चाहिँ निर्णय गर्दा अलिकति यो चाहिँ अलिकति हामीलाई अलि नरमाइलो नै हुन्छ।
जस्तो अब यो पार्टी फुटको जुन कुरा भयो भनौँ अब, र त्योभित्र पनि अझै एउटा असन्तुष्ट समूह भनौँ या भीम रावलदेखि लिएर घनश्याम भूषालदेखि लिएर त्यो टिमले पनि अझै महाधिवेशनमा जुन खालको सुझाव उहाँले दिनुभयो, महासचिवको प्रतिवेदनमा भनौँ, अध्यक्षकै राजनीतिक प्रतिवेदनमाथि उहाँले प्रश्न उठाउनु भएको छ, फरक मत राख्नुभयो, त्यो कुरा यो महाधिवेशनले सल्ट्यायो या त्यो अब दशौँ महाधिवेशनसम्मै जान्छ?
हजुर हजुर हजुर। अब यस्तो हो, पार्टीभित्र चाहिँ नि अब हामी अलिकति यो द्वन्द्वात्मक भौतिकवादी पनि हो कि खासमा हामी यो द्वन्द्व हुनु हुँदैन, त्यो चाहिँ नि पुरै चाहिँ नि बन्द हुनुपर्छ भन्ने हुँदैन कि। हरेक समयमा द्वन्द्व चाहिँ हुनुपर्छ, हरेक विषयवस्तुमा द्वन्द्व हुनुपर्छ, छलफल हुनुपर्छ कि। छलफल हुने कुराहरू, बहस हुने कुराहरू नै द्वन्द्व हो होइन।
हजुर
त्यही भएर हामी द्वन्द्वात्मक भौतिकवादी भएका कारणले चाहिँ यी सानसाना विषयहरूले चाहिँ ठुलै रूप लिनुपर्छ, पार्टी नै फुटाउने चाहिँ चरणमा पुग्नुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ होइन। उहाँहरूले चाहिँ अब कमरेडहरूले, कतिपय कमरेडहरूले राख्नु भएको छ, स्वाभाविक रूपमा उहाँहरूले लागेका कुराहरू होलान् होइन।
हजुर
अब पार्टीभित्रको चाहिँ पद्धति अनुसार चाहिँ हामीले सञ्चालित हुनु पर्यो। पार्टीभित्रको अल्पमत बहुमतका कुराहरू हुन्छन् होइन। अब चित्त बुझ्दैन भन्ने बित्तिकै चाहिँ भागेर हिँडिहाल्नु पर्ने होइन। अल्पमत सङ्ख्या छ तर मैले चित्त बुझ्दैन भनेर चाहिँ भागेर हिँडिहाल्नु पर्ने जो परिस्थिति हुन्छ होइन, जसले भाग्छ नि त्यो भाग्ने कुराहरू चाहिँ एकदम कायरतापूर्ण कुराहरू होइन, त्यो भाग्ने कुराहरू होइन।
हजुर।
बरु सङ्घर्ष हाम्रो चाहिँ पार्टीको आन्तरिक सङ्घर्षमा होइन बलियो ढङ्गले चाहिँ आफ्ना कुराहरूलाई स्थापित गर्ने, कसरी स्थापित गर्न सकिन्छ भन्ने विषयमा चाहिँ जोड दिनु पर्यो होइन।
अध्यक्षज्यू, यो पार्टीको असर चाहिँ यहाँको जिल्लामा कस्तो देखिन्छ, कस्तो असर छ यसको?
हजुर, हाम्रो जिल्लामा त खास त्यति असर छैन अहिलेलाई भनौँ होइन। अब हामी अब बाजुरा जिल्लाको सन्दर्भमा भन्ने हो भने अब सधैँ सबै प्रायः जसो चाहिँ नि
त्यहाँको नगर कमिटीदेखि लिएर त्यहाँको जिल्ला कमिटी, नगर कमिटीमा त केही क्षति देखिन्छ नि होइन?
होइन, अब सामान्यतया त भइहाल्छ नै होइन।
अब हिजो हामी संसद विघटन ठिक होइन भनेर हिँड्दै आएको हो, हामीले त्यो भन्यौँ।
हो हो हो
हामीले संसद विघटन चाहिँ नै राम्रो थिएन भन्ने खालको हाम्रो लाइनमा हामी थियौँ। र त्यसपछि हामीले त्यो किन भन्ने थियौँ भन्दाखेरि पार्टीले 5 वर्षसम्म म्यान्डेट चाहिने पाएको हो, त्यो बिचमै त्यो औचित्य चाहिने भएन, बरु पार्टीभित्र समझदारी कुराहरू गर्ने समय भनौँ न त्यति बेला त्यो गर्नुपर्ने थियो, त्यो अलिक कमी भयो, त्यो हुन थिएन भन्ने हामीले एक प्रकारको चाहिने भनाइरह्यो।
हो हो
र यति हुँदा हुँदै पनि हामीले चाहिँ पार्टी भने मूल कुरा हो, नेकपा एमाले भने मूल कुरा हो, जो चाहिँ मदन भण्डारीले प्रतिपादन गर्नुभएको जनताको बदली जनवाद नै अहिलेको मेन कार्यनीति हो।
हो
त्यो भनेको सर्वहारा श्रमजीवी जनताहरूलाई चाहिँ घाँस बाँस कपासको ग्यारेन्टी गर्ने, यी सबै कुरा जति पनि हाम्रो चाहिँ हामीले परिकल्पना गरेका छौँ। सुखी नेपाली समृद्ध नेपालको जो हामी नारा लगायौँ, त्यो नारालाई मूर्त रूप दिनको लागि चाहिँ हामीले 5 वर्षसम्म नै एमालेको सरकार हुनुपर्थ्यो भन्ने नै हो। तर बिचमा अब यो के के भयो त्यो त अब नेताहरूले समीक्षा गर्नु होला र हामीले पनि गरेका छौँ होइन। त्यो कुरा त एउटा विगतको एउटा इतिहास भयो र त्यो पार्टीभित्र एउटा चाहिँ समीक्षाको विषय बन्यो। नेपालको अब नेकपा एमालेको इतिहासमा एउटा समीक्षाको विषय बन्ने छ। त्यो हामीले चाहिँ समायोजनको कुरामा पनि अब यो जेठ 2 गते नै लागू हुनुपर्छ, जो चाहिँ 10 बुँदे चाहिँ सहमति भएको थियो त्यो अनुसारले नै पार्टी जानुपर्छ भन्ने खालको कुराहरू नै हाम्रो जाने छ। अहिले पनि
त्यसमा त नफर्किने भन्ने निर्णय भइसक्यो त, अध्यक्षले त्यहाँ चाहिँ सकिन्न भन्ने कुरा भयो।
सकिन्न भने पनि त्यसलाई चाहिँ नै उहाँहरूले लागू गर्नुपर्छ। के कति सकिन्छ के सकिँदैन भन्ने कुरा त अब 100% त लागू नहोला, तर हाम्रो विचारले त त्यो 100% लागू हुनुपर्ने भन्ने हो। तर त्यसमा पनि अब यही हो नि, यो सबै कुरामा कम्प्रोमाइज हुनुपर्छ भन्ने हो।
जस्तो यो नेतृत्वमा पनि अलिकति अध्यक्षमा चाहिँ त्यो खालको एउटा एकल निर्णयमा एउटा व्यक्तिवादी जस्तो पनि देखियो भन्ने पनि धेरै तहबाट चाहिँ कुराहरू आइरहेको छ होइन। र विधान महाधिवेशनमा पनि त्यो खालको एउटा अध्यक्षलाई नै पावरफुल बनाएर जाने भन्ने खालको त्यो देखियो। त्यसले पार्टीले कतिको असर गर्छ र तपाईँहरू जस्तो स्थानीय लेभलमा काम गर्ने, जनतासँग प्रत्यक्ष जोडिएर काम गर्ने तपाईँहरू जस्तो नेतालाई चाहिँ कस्तो असर गर्छ यसले?
होइन, हामीले बुझाइ, हाम्रो बुझाइ र पार्टीको जननेता मदन भण्डारीले दिएको लाइन, जनताको प्रतिनिधित्ववाद र सबै कुरा सङ्गठनात्मक सिद्धान्तको अनुसारले के भन्छ भन्दाखेरि व्यक्ति प्रधान हुँदैन, कमिटी प्रधान हुन्छ भन्ने हामीले बुझेका छौँ।
हो।
त्यही लाइनमै हामी अहिले पनि छौँ। जस्तै म गाउँपालिका अध्यक्ष छु, म अध्यक्ष छु भन्दैमा मैले भनेको कुरा हुबहु लागू हुनुपर्छ भन्ने छैन। व्यक्ति प्रधान कोही मान्छे माइकालाल छैन जसको कारणले यहाँ चाहिँ नि यो देश चाहिँ एमालेमय भएको छ र यहाँ जति गफ लगाए पनि सङ्गठनले नै बनाएको छ। हजारौँ लाखौँ कार्यकर्तालाई यो नेकपा एमाले बनाएको हो, कुनै एउटा व्यक्तिको चाहिँ उसले बनाएको होइन। त्योमा
अध्यक्ष केपीले त त्यही भन्नुहुन्छ त, मेरो कार्यकालमा म
उहाँले के भन्नुहुन्छ उहाँसँग मलाई केही सरोकार छैन, उहाँले के भन्नुहुन्छ के गर्नुहुन्छ मलाई त्योसँग मलाई थाहा छैन।
हजुरको अध्यक्ष हो नि त, पार्टी अध्यक्ष हो।
पार्टी अध्यक्ष मान्छौँ त हाम्रो नवौँ महाधिवेशनमै उहाँले निर्वाचित भएर जाने उहाँ अध्यक्ष हुनुभएको छ त, उहाँलाई कसैले टिका लगाएर अध्यक्ष बनाएको त होइन, होइन। त्यो भएको हुनाले अब उहाँ अध्यक्ष हो त, उहाँ अध्यक्षले पनि त उहाँ त संस्था हो नि, उहाँले संस्था भएर हिँड्नुपर्छ भन्ने हो। अहिले पनि संस्था भएर जानुभयो भने नेकपा एमाले भएर जान्छ।
हजुर
अब उहाँले म पार्टी अध्यक्ष हुँ, म व्यक्ति हुँ, मेरो हुकुमी चाहिँ शासन लागु हुन्छ भन्ने सोच्नुभयो भने त त्यो त अब त्यसै जान्छ। पार्टी एउटा इतिहासमा नेकपा एमाले रहन्छ। र
सर, डोटीमा नेकपा एमालेको कुरा गर्दाखेरि अलिकति क्षति भएकै हो फुटको, के छ, के लाग्छ यहाँलाई?
क्षति त अलिअलि भएको छ, धेरै त्यति धेरै क्षति छैन। क्षति त अब एकजना मान्छे जाने बित्तिकै क्षति हुन्छ नि। हामीले एउटा कार्यकर्तालाई उत्पादन गर्नुको लागि, एउटा नेता बनाउनुको लागि दशौँ बिसौँ वर्ष लाग्छ भने होइन, ती नेताहरू बाहिर गयो भने त क्षति त अवश्य पनि हुन्छ। र
किनकि अब डोटीबाट एकदम प्रभावशाली नेता भनौँ, एउटा जनमानसमा एउटा राम्रो छवि बनाएका प्रेमाले चाहिँ यता माधव नेपाल नेतृत्वको पार्टीमा आउनुभयो र उहाँ आइसकेपछि त्यसको असर चाहिँ प्रदेश सरकारमा पनि देखियो। भन्दाखेरि डोटीमा अब नेकपा एमाले पहिलेकै अवस्थामा फर्किन अलिक गाह्रो देखिन्न, के लाग्छ यहाँलाई?
त्यस्तो केही छैन। उहाँ अब आउनुभयो, उहाँ किन जानुभयो, किन के गर्नुभयो भन्ने कुरो तपाईँहरूलाई थाहा छ। उहाँ नवौँ महाधिवेशनमा माधव नेपालको लाइनमा हुनुहुन्थ्यो होइन, र त्यसपछि तपाईँको चाहिँ उहाँ पछि जाने हाम्रो केपी कम्युनिटीसँग जानुभयो, मन्त्रीको हिसाब हो उहाँको चाहिँ खासै भन्ने हो भने।
यो हो अनमोल मिडिया युटुब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।